नमस्ते दर्शकवृन्द, मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई। म चाहिँ आज ढिँडो टक्क अचार छ यहाँ, अचार देख्नुभयो भने क्या अचार, अनि यो भुटुवा, यो भुटुन, यो खसीको भुटुन फ्राई, यसमा चाहिँ झोल हालेको छु, हेर्नु है। चट्ट अब खान्छु। च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मन पराउनु भयो भने म चाहिँ ढिँडो खान गइरहेको छु है त। सुरु गर्छु है। नमस्ते दाजु, फ्याफुल्ला। सुरु गरौँ। आहा, झोलबाटै हालिदिउँ पहिला। सोलिड भएछ दाइ।
बवाल खायो यार।
यसमै हालिदिउँ होला झोल।
ढिँडो मस्त पाकेछ।
दामी भएछ नि। मिठो हुँदो रहेछ है।
त्यही त। अनि के खाने के खाने म धेरै घुमेँ क्या।
हो।
त्यो कुखुरा पनि उचालेँ, त्यो खानु न त तपाईँले भन्नुभएको थियो।
अँ।
उचालेर काउन्टरमा लगेर प्राइस सोधेर अनि ल्याएर फेरि त्यहीँ राखिदिएँ। अनि यसो हेरेको भुँडी रहेछ, लेखाएर छ खसीको भुँडी एक लेखाएर छ, अर्को त्यो गोरुको लेखाएको छ।
अँ। सही ल्याउनु भएछ तपाईँले।
अनि यसो हेरेँ खसीको भने ओ सानो छ खसीको भनेर झ्याप्प उठाएको।
अँ।
महँगो पनि होइन, सस्तो, तिन कति 371को त हो।
ए अनि भुटेन पनि यता खाने कि यो फ्राई खाने भयो क्या?
बनाउनु फेरि तपाईँले खतरा बनाउनु भएको छ रेसिपी दामी यार।
अँ। धन्यवाद।
पिरो च्वाट्ट आयो। त्यसको अचार।
दामी फ्राई भएछ क्या,
अँ।
सुकुटी जस्तै भयो। हेर्नु न यो फ्राई चाहिँ।
फ्राई झिकेर सही गर्नु तिमीलाई। मैले चलायो बिग्रिँदो यो।
अँ।
तर तपाईँले नसुन्नु त म ठिक गर्छु भने टक्क साइडमा क्या दामी भयो तर। मैले चलाएको कतै कतै बिग्रिन्थ्यो।
पसिना आयो दाइ, पसिना। आज छुट्टीको दिन दाजुभाइ। कति पिरो।
त्यो पहेँलो खुर्सानी पिरो हो क्या,
आज त आज त्यो रातो खोर्सानी चबाउने प्लानमा थियो।
आँटै हाल्नु पिरोले के है। त्यो रातोभन्दा हरियोभन्दा रातो अलिक कम पिरो हुन्छ, अनि पहेँलोभन्दा पहेँलो खुर्सानी डेन्जर पिरो हो क्या।
त्यो रेड जोन र पहेँलो नबलिकन रेड बल्दैन है त्यो ट्राफिक सिग्नलमा, त्यही भएर क्या
त्यही भएर नेपालतिर के खोर्सानी भन्छ त्यसलाई, भैँसी खोर्सानी हो कि के खोर्सानी भन्छ कि?
हो।
खोर्सानी टोक्यो ठिकै भैँसी खान्छ मान्छेले भन्छन्।
खान्छ है दाइ, मलाई त होला जस्तो छ है। डल्लो ठुलो।
यो ढिँडो जति तातो त्यतै चाँडो तान्ने हो क्या।
सोचे जस्तै पिरो भएछ नि आज त।
त्यो आधी हालिदिनु पर्छ है।
झन् यो अचार त छुनै सकेन दाइ मैले त,
अझ तपाईँले बेस गरी खाना हाल्नु पर्दैन।
तिनवटा हालेको।
त्यो हरियो बिरुवा चाहिँ बेस गरी
अँ
अब ज्यादै छ त नि।
गफ गर्दै खाँदै मजा आउँछ।
अनौठो अनौठो आइटम बनाइरहेको छ। खसीको लोकल गोर्खाको मासु ढिँडो भन्थ्यौँ, खसीको मासु ढिँडो भन्थ्यौँ हामी, खसीको भुँडी र ढिँडो भन्थ्यौँ।
आज दुईजनालाई मात्र बनाएको तरकारी, अरू बेला जति पिरो हाले पनि नहुने, तर हामी दुईजनालाई मात्र भनेर हेपेर रहेछ है दाइ पिरोले पनि है।
अँ
अहिले ग्रुपमा पकाउँदाखेरि त अरू साथीभाइहरूको ड्युटी छ।
यति हुनु
ओहो, पिरोले पनि हेर्ने क्या, ब्याट्री सकेर मेरो मोबाइलमा।
अस्ति ढिँडो चाहिँ नपुगेर भात खाइएछ, आज ढिँडो टन्नै छ।
अहिले ढिलो बढी भयो। अचार त फाल्तु खाएँ मैले त सक्दैन।
सकेन अन्त खाइदियो। धेरै मिहिनेत गरेर पकाएको तपाईँले। ढिँडो मसला हातै गएको छ।
ढिँडोमा एउटा गेडा छ त छैन नि।
आएको नि मुखर त। अब आज कागज दिन्छ बिर्स्यो नि।
ओहो है,
हत्तेरी
ल्याएको मात्रै भयो है।
ल्याउनु मात्रै भयो।
हस् त, बाई बाई।